दुर्गा प्रसाईले बालेन शाहलाई सघाउनु भनेको दुर्गालाई पनि प्लस होला, बालेन शाहलाई सहज हुन्छ। दुर्गा प्रसाईले बालेन शाहलाई हराउन जानु भनेको केपी ओलीलाई जिताउन जानु हो, केपी ओलीबाटै परिचालित हुन् भन्ने कुराको चाहिँ नि प्रमाणित हुन्छ, ढुक्क हुन्छ।
त्यति बेला नेपाली युवा पुस्ता माझ निकै रुचाएका मेयर बालेन्द्र शाहले आफ्नो मेयर पद त्यागेर झापा ओर्लिसकेपछि आज मात्र झापामा उहाँले सुकुम्बासी बस्तीमा छिर्नुभयो। उसो त सुकुम्बासी बस्तीलाई आरोपकै हिसाबमा हेर्ने हो भने भोट ब्याङ्कको रूपमा हेरिन्छ। अब झापामा गएका बालेनले सुकुम्बासी बस्ती छिरेपछि के गर्लान्?
सबैभन्दा पहिला बालेन शाह सुकुम्बासीका विरोधी पात्र होइनन्। काठमाडौँका जनतालाई खोला किनारमा बास दिँदै गर्दा बालेन शाहको एउटै माग हो, एउटै तर्क हो, सुकुम्बासी हुनु अपराध होइन, गरिबी हुनु अपराध होइन। यदि बासै दिने हो, घाँसबास कपासको ठेक्का सरकारले लिने हो भने सुकुम्बासीलाई खोलामा होइन के व्यवस्थित ठाउँमा स्थानान्तरण गरेर बास दिने भनेको हो। सुकुम्बासीलाई बासै दिनु हुँदैन, सुकुम्बासीलाई चाहिँ बाँच्नै दिनु हुँदैन भन्ने तर्क होइन बालेन शाहको। तर यहाँ चाहिँ के भने बजारमा विज्ञापन त्यस्तो गरियो जो सुकुम्बासीका विरोधी हुन् है बालेन भनेका, सुकुम्बासीका चाहिँ नि पक्षधर होइनन् है बालेन भनेका भन्ने खालको चाहिँ एउटा बदनाम हुने हिसाबले बदनामपूर्ण चाहिँ तर्क दिँदै उनको बदनाम गर्न सुरु गरियो। त्यो चाहिँ के थियो त भन्दा राजनीतिक दलले आफ्नो स्वार्थको लागि राखिएको भोट बैङ्कलाई प्रयोग बैङ्क बनाउनको लागि खेलिएको खेल मात्र थियो।
उसो त बालेन्द्र शाहलाई पनि अहिले आयोगले स्पष्टीकरण सोधेको अवस्था छ। अहिले पछिल्लो समयका चर्चित र अनुहार मात्रै चर्चित रहेका धेरै व्यक्तिहरूको उम्मेदवारी खारेज हुने चर्चा पनि रहेको छ। बालेन्द्र शाहको हकमा के हुन्छ?
जहाँसम्म लाग्छ बालेन शाहलाई आयोगले पत्र काट्यो, स्पष्टीकरणको लागि चाहिँ बोलाइयो भन्ने शब्द सुन्नमा आएको छ। बालेन शाह, हर्क साम्पाङ लगायतका धेरैजनाको नामहरू एकचोटि सामाजिक सञ्जालमा आइसकेको अवस्था छ। जहाँसम्म बालेन शाहलाई आयोगले बोलाउँदै गर्दाखेरि केही कमी कमजोरी हुँदाखेरि त त्यसलाई रोक्नु स्वाभाविक हो, अन्यथा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
बालेन्द्र शाहको उम्मेदवारी नै रद्द हुने चर्चा चाहिँ के हो?
त्यो बेकारको हल्ला हो। यहाँ कहिले भनिन्छ, हिजो चाहिँ एउटा मिडियामा दुईवटा भिडियो सँगसँगै आयो, त्यहाँ भनिँदै थियो बालेन शाहलाई पनि कारवाही गरिँदैछ, खारेजी उम्मेदवारी खारेजी हुँदैछ र उता गगन थापाको पनि उम्मेदवारी खारेजी हुने कुरो पक्का भयो भन्दा त दुईवटा प्रधानमन्त्रीका प्रस्तावित उम्मेदवार दुइटै खेर गए भनेपछि केपी ओली त निर्विरोध भए भनेर हल्ला आएको थियो। त्यतिभित्रै के बुझिन्छ भने कोही पक्षधरले लेखिएको अभिव्यक्ति र चाहिँ नि हालिएको भिडियो भन्ने कुरो बुझिहालिन्छ नि।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई अगाडि लिएर आफू चुनावी मैदानमा उभिएको छ।
हजुर।
तसर्थ त्यसमा हेर्ने हो भने रवि लामिछाने कता कता ओझेलमा परेको जस्तो देखिन्छ।
हजुर
बालेन आएपछि रवि हराएका हुन्।
मलाई लाग्छ रवि लामिछाने जो वैकल्पिक शक्तिका होनहार नेता, त्यति मात्रै नभएर आमूल परिवर्तनका संवाहक। रवि लामिछाने कारागारबाट निक्लेको 2 दिन पनि बित्न नपाउँदै हतार हतार चुनावी माहौलमा होमिनु पर्यो। त्यसपछि जनकपुरको कार्यक्रम पश्चात त रवि लामिछाने घाइते भए। घाइते भइसकेपछि बेड रेस्टको कुरा भयो। बेड रेस्टको सँगसँगै अहिले दस्तावेज लेख्ने क्रममा उनी सक्रिय छन् र उनी कागजी प्रक्रियामा चाहिँ अब्बल भएर लागिरहेको, आमूल परिवर्तन गर्ने देशको नीति निर्माणका लागि तयारी हुने योजनासहित रवि लामिछाने टिम चाहिँ खाका बनाउँदैछ भन्ने सम्मको कुरा आएछ। जहाँसम्म लाग्छ रवि लामिछाने जति गुमनाम भएका छन् त्यति नै फेरि चर्चाको शिखरमा पुग्ने गरी बजारमा आउने अवस्था चाहिँ नजिक नजिक आइसकेको छ।
भनेपछि जेलभित्र रहेर लेखेका रवि लामिछानेको धारा उपधारा त्यो संविधानले अब काम गर्ला त? अब बहुमतको सरकार ल्याएपछि के नखु कारागारभित्र लेखिएको संविधानले नेपाली जनताको हितमा काम गर्छ?
पक्कै पनि रवि लामिछाने कारागार बस्दाखेरि लेखिएको संविधानका बुँदाहरू आगामी निर्वाचनपछि बन्ने सरकारले त्यो पनि दुई तिहाईको हुनहार सक्रिय भूमिका निर्वाह गर्ने नयाँ जोस र जाँगर भएका युवा सांसदले त्यसलाई कार्यान्वयनको लागि लैजान्छन् भन्ने कुरो चाहिँ आशावादी छौँ।
तर यता फेरि दुर्गा प्रसाई जो अभियन्ता, नेपालको माटो र नेपालको संविधान सँगसँगै संस्कृति बचाउँछु भनेर हिँडिरहेका दुर्गा प्रसाई यो संविधानै हुन दिन्न भनेर लागि परेको अवस्था छ।
हजुर,
हिजो झापामा कुटै पनि खाएका अरे।
हजुर, एउटा कुरो चाहिँ के हो भने अब चुनावी माहौल यो पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। जो आजको 30-31 दिनका दिन त चुनावै सकिन्छ पनि एक महिना बाँकी हुँदा अब चुनाव हुन दिन्न, चुनाव गराउन दिन्न र म यो चुनावको विरोधी हुँ भन्नु भनेको चाहिँ देशलाई अस्थिरतातिर लगेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि लागि पर्नु हो भन्ने मैले बुझेको छु।
हिजो एउटा ज्योतिषले जसरी आफ्नो कुराहरू सार्वजनिक गरे, यो दिनमा यो हुँदैछ भन्दाखेरि भदौ 23 र 24 गते त्यही भयो।
हजुर
अब फेरि चुनावको तेस्रो दिन अगाडि 21 गते चुनाव, 19 गते फेरि केही हुँदैछ भन्ने सङ्केत गरेको छ।
हजुर
नेपाल आफैमा पनि धर्म संस्कृति मान्ने पार्टी देश हो, आस्था गर्ने देश हो।
हजुर हजुर हजुर।
अब के गर्ला ज्योतिष?
एउटा कुरो त के भनिन्छ भने ज्योतिषी गणनालाई र जुन भौगोलिक माटोलाई शुद्ध गणना गर्न मिल्छ ज्योतिष शास्त्र अनुसार। दिशादेखि विदिशा सबैलाई केलाउँदाखेरि हुबहु मिल्छ भन्ने होइन, केही कुराहरू मिल्छ। हिजो ज्योतिषशास्त्र र ज्योतिष गणनाबाटै देश काल परिस्थिति अनुसार चाहिँ समय सापेक्ष सबै कुरा त्यसैलाई आधार मानेर काम गरिन्थ्यो भने अहिले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्ने चाहिँ होइन। जहाँसम्म लाग्छ 23 गते घटना घट्छ, 19 गते घटना घट्छ, 21 गतेको चुनाव हुँदैन भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन।
भनेपछि ज्योतिषले फेल खाने सम्भावना छ।
हजुर
अब अहिले त्यो सँगसँगै ज्योतिष यस्तै गरी अभियन्ताहरू सक्रिय रूपमा अगाडि बढिरहेको छ। नयाँ पार्टी भनेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का दिने गरी दुर्गा प्रसाईको अभिव्यक्ति आइरहेको छ।
हजुर हजुर।
यो राजसपा माथिको हस्तक्षेप कि दुर्गा प्रसाईको आफ्नो सहानुभूति हो?
मलाई लाग्छ रासपामाथि नै हस्तक्षेप गर्न खोज्नु भनेको चाहिँ दुर्गा प्रसाई पनि पुरानो यथास्थितिवादबाट परिचालित पात्र हुन् भनेर भन्न सकिन्छ अहिले।
शङ्काको बाटो।
हजुर
दुर्गा प्रसाई ठ्याक्कै तपाईँको आफ्नो नजरमा स्वतन्त्र हुनुहुन्छ, तपाईँ आजसम्म कुनै पार्टीमा हुनुहुन्न, त्यो हिसाबले चाहिँ कसरी चिन्नुहुन्छ?
हजुर हजुर। पहिला सुरुमा दुर्गा प्रसाईले उठाउनुभएका एजेन्डालाई हामीले नै पनि कतिचोटि साथ सहयोग गर्दै समर्थन गरेको थिएँ। जो त्यस पश्चात दुर्गा प्रसाईले गर्दै गर्नुभएका भूमिकाहरू कति चाहिँ समय सापेक्ष ठिक पनि छन्, केही देश भारतलाई जिम्मा लगाइदिउँ, भारतबाट चाहिँ सस्तो गाडी चढ्न पाइन्छ, भारतलाई चाहिँ जिम्मा दियो भने हाम्रा चाहिँ माग सम्बोधन हुन्छन्, सहजीकरण हुन्छ भन्ने खालका चाहिँ अलि त्यस्ता विवादास्पद अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ उहाँ पनि कतै कसैबाट परिचालित हो कि भन्ने एउटा शङ्काको घेराभित्र रह्यो। जहाँसम्म लाग्छ दुर्गा प्रसाई आफैले सुरुमा राजा ल्याउने कुरा गर्नुभयो, त्यसपछि म राजालाई चिन्दिनँ भन्नुभयो, फेरि राजा चाहिन्छ भन्नुभयो, यो देश र माटोले मागेको कुरा दिन्छु भन्नुभयो, जनतालाई चाहिँ नि ऋण मिना गर्छु र चाहिँ नि ऋण मिना गराउनुपर्छ भन्दै हिँड्नुभयो। जुन जुन एजेन्डाहरू लिएको एजेन्डा छोड्दै अर्को एजेन्डा, उहाँ पनि बेमौसमी बाजा जस्तो के मौसम के आउँछ बाजा बजाइदिने हाल्ने। त्यस कारणले उहाँमाथि पनि ठ्याक्कै यही धार हो, यही विचार हो र देश र जनताका लागि उहाँले खोजेको यो हो भन्ने कुरो चाहिँ स्पष्ट नभएको कारणले पनि उहाँका कुराहरू धेरै अहिले समय सापेक्ष मेल खाएका छैनन् र जो उहाँले चुनावै हुन दिन्न, चुनाव गर्न हुन्न र गराउनु हुन्न भन्दै गरेको कुरा चाहिँ नितान्त देशलाई भड्खारोमा लैजाँदै गर्ने खेलभित्र उहाँको भूमिका छ भन्ने लाग्छ मलाई।
तर उहाँको जुन खालको अभियान थियो, अहिलेको नेपालको अर्थतन्त्र हेर्ने हो भने सहकारीको कारण अर्थात् लघुवित्तको कारण धेरै खस्किएको अवस्था छ।
हजुर हजुर हजुर।
तसर्थ ती पीडितहरूको मुद्दा लिएर उठ्दै गर्दा दुर्गा प्रसाईलाई वाहवाह गरेका पनि त हुन् नि।
उहाँलाई प्रधानमन्त्री बनाइयो भने यी पीडितहरूले न्याय पाउँछ भन्ने एउटा आश जनतामा पनि त छ नि। फेरि
एउटा कुरो तपाईँलाई मैले दुर्गा प्रसाईको ठाउँबाट प्रश्न गरेँ, सहकारीको पैसा ब्याज मिना गर्नुपर्छ भन्ने सम्म कुरो जायज हो, लघुवित्तको पैसाको ब्याज मिना गर्नुपर्छ भन्ने सम्मको कुरा जायज हो, तर तेरो ब्याजै मिना होइन कि साउै मिना हुन्छ भन्ने जुन तर्क दिँदै जुन अभिव्यक्ति लिएर गइयो नि, त्यो कहाँसम्म न्यायोचित हो? बचतकर्ताको बचत बैङ्कले ब्याजसहित फिर्ता गर्नुपर्छ भने ऋणीको चाहिँ ब्याज होइन साउै मिना गर्नुपर्छ भन्दा त्यो न्यायोचित हुन्छ?
हुँदैन।
देशकाल परिस्थिति अनुसार चल्नु पर्दैन, कानुन अनुसार चाहिँ नि कानुनी राजको पालना गर्ने हो कि एउटा हुइम र चाहिँ नि भिडको आधारमा चाहिँ नि देशकाल परिस्थिति निर्माण गर्ने हो? त्यस कारणले जुन सम्भवै नहुने कुरा पनि त बोल्नुभएको छ नि। तिम्रो म 20 लाख ऋण मिना गरिदिन्छु भनेर बोल्नुभएको जुन तर्क छ नि, 20 लाख मिना गर्दा एकजनासँग मात्रै ऋण हो, हजार हो, लाख हो, करोडौँसँग हुन्छ। त्यस्ताको ऋण मिना गरिदिनु भनेको बचतकर्ताको बचत पनि त नदिनु हो नि। त्यहाँनिर चाहिँ पक्कै पनि झुट आश्वासन जस्तो मलाई लाग्छ।
भनेपछि दोस्रो
जहाँसम्म लघुवित्त पीडित र सहकारी पीडितको न्यायको लागि आवाज उठाउँदै गर्दा त सहकारीको पैसा नतिरिकन र नतिरन्जेल हामी ब्रेक हुन्न भनेर त पटक पटक बोलिएको पात्र र जुझ्ने पात्र त रवि लामिछाने नि होला नि, जुधेका हुन् त। उनी चाहिँ सहकारी ठग प्रमाणित भएर बस्नुपर्ने, जो बैङ्कको अर्बौँ रुपियाँ लिएको मान्छे जनताको पैसा तिर्नु पर्दैन बैङ्कलाई भन्दै हिँड्दाखेरि चाहिँ उहाँले छुट पाउनु पर्ने। मेरो आशय त्यो पनि होइन। फेरि दुर्गा प्रसाईलाई लगेर थुन रविलाई छोडिदेऊ भने नि होइन, रविलाई लगेर थुन दुर्गा प्रसाईलाई छोडिदेऊ भने नि होइन। ऊ एउटै प्रकृतिका मुद्दाहरू फरक भाषामा उठाउँदै गर्दा देश र जनताले न्याय पाउनुभन्दा पनि ब्याज पनि तिरेको छैन, साउ पनि तिरेको छैन, भोलि बिहान घर लिलाम भएपछि कसले रोकिदिन्छ? त्यो झन्डै झन्डै मसँग जोडिएको दुईजना मान्छे छन्। उहाँका हिजो कुरा सुनेर पैसा नतिरेको, अहिले घर पटक पटक यो महिना खाली गरिदिन्छु, अर्को महिना लिलाम गरिदिन्छु, यो अर्को महिनामा सिद्ध्याइदिन्छु, होइन भने बैङ्कले सकार्छु भनेको अवस्थामा रुँदै आइपुग्नुहुन्छ कहिलेकाहीँ यहाँ म कहाँ। अनि म के भन्छु भने ब्याज चाहिँ लगेर तिर्नुहोस् है, साउ नघटाउनुहोस्, ब्याज चाहिँ लगेर तिर्नुहोस् भन्छु। साउ घटाउनु त पैसा छैन, के घटाउनु, अनि ब्याज चाहिँ तिर्नुहोस् के। जसरी नै ब्याज बुझ्यो भने त हामीले पनि थुमथ्याउनको लागि चाहिँ भन्न पाइन्छ नि त, थुमथुम्याइदियो भनेर त फेरि बोल्न पाइन्छ नि त, बैङ्कसँग गएर समन्वय गर्ने मौका मिल्छ नि त। ब्याज पनि तिर्दैन, साउ पनि तिर्दैन त के गर्नु?
भनेपछि त्यो खालको दुर्घटनाबाट बच्नको लागि आफूले प्रयास गरे, सँगसँगै अरूलाई चाहिँ भड्खालो मार्ने अर्को दुस्साहस चाहिँ
भएन। अहिले आन्दोलन ठ्याक्कै बन्द हुने हो भने, सबै कुराबाट अन्त्य हुने हो भने दुर्गा प्रसाईको त सबैभन्दा पहिला चाहिँ लिलामी प्रक्रियामा चढ्छ भनेर सबैजनाले भन्छन्। अहिले उनी आफू ऋण जोगाउनको लागि, ऋणीबाट चाहिँ बच्नको लागि पनि अरूलाई बेला बेलामा उचाल्छन् भनेर भन्दैछन्। उनले सबै बेच न, बेचेर तिर्देऊ, मुक्त हौ न, ऋणविहीन भएर बस, त्यसपछि जनताको मुद्दा लिएर अगाडि बढ, सम्भव होला नि त।
उसो त दुर्गा प्रसाईले यो सँगसँगै केही समय अगाडि तपाईँले भन्नुभएको जस्तै कहिले राजा ठिक कहिले राजा बेठिक पनि भने, कहिले बालेन्द्र शाह ठिक भने, कहिले बालेन्द्र शाह गलत पनि भने, तर अहिले बालेन्द्र शाह उसैले दुर्गा प्रसाईले जति बेला टकराव गरेका थिए उनैसँग भिड्नको लागि मैदानमा गएका छन्। झापामा बालेन्द्र शाहलाई दुर्गा प्रसाईले सघाउलान् कि नसघाउलान्?
एउटा दुर्गा प्रसाईले बालेन शाहलाई सघाउनु भनेको दुर्गालाई पनि प्लस होला, बालेन शाहलाई सहज हुन्छ। दुर्गा प्रसाईले बालेन शाहलाई हराउन जानु भनेको केपी ओलीलाई जिताउन जानु हो, केपी ओलीबाटै परिचालित हुन् भन्ने कुराको चाहिँ नि प्रमाणित हुन्छ, ढुक्क हुन्छ, बुझे हुन्छ।
जनताले बुझे हुन्छ, अब अहिले यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै चपेटामा परेका छन्, तपाईँ एउटा स्वतन्त्र भएको हिसाबले, व्यावसायिक स्वतन्त्र व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले हेर्दै गर्दाखेरि राजसभाभित्रको विवाद खास के कारणले आयो? च्याउसरी आएको अभियन्तालाई स्वागत गर्नाले कि नयाँ पुस्ता भन्दैमा जो सुकैलाई आफ्नो पार्टी प्रवेश गरेर टिकट बेच्नाले हो कि अर्थात् रासपालाई आरोप लागेको जस्तै करोडौँमा टिकट बेच्नाले हो?
तपाईँले उठाउनु भएको कुरा यो चुनावी माहौल आउनुभन्दा केही अगाडि नै, जेनजी पुस्ताले आन्दोलन गर्नुभन्दा अगाडि नै जतिखेर मुकुल निक्लिने बित्तिकै, मुकुल निक्लिसकेपछि सुमना निक्लिने बित्तिकै निक्लिने हल्ला आउँदै थियो, निक्लिसकेको पनि थिएनन्। त्यो बेलामा मैले भनेको थिएँ, यदि तपाईँहरू जो आउँछ त्यसलाई सहस्र स्वीकारेर वातवाती पदमा पुर्याउनु भयो भने भोलि पार्टी कमजोर हुनुको साथसाथै सङ्गठनलाई चाहिँ ध्वस्त बनाउनुको लागि यिनीहरूको अहम भूमिका रहनेछ र तपाईँहरूलाई असर पर्छ भनेर मैले राजसभालाई सुझाव दिएको छु। राजसभाका केही नयाँ आगन्तुक पाहुनाहरू एकैचोटि पदमा पुग्ने लोभले उनीहरू त बिग्रे बिग्रे, केही पार्टीको हुन सक्ने सम्भावित क्षेत्रलाई पनि बिगारे। त्यो कुरो मैले देखिरहेको छु र म मनन गरिरहेको छु। अहिले त 165मा 165 सिट नै जित्नको लागि उठेका हुन्, 3400 चान्चुन उम्मेदवार चाहिँ चुनाव जित्नकै लागि उठेका हुन्। 3400 जना चुनाव जित्न उठेका ठाउँमा 165 सिट त जितिहालिन्छ नि, स्वाभाविक हो नि त। तर 165 जम्मा जित्नु छ, त्यसमा चाहिँ भाग कति पाइन्छ भन्ने कुरा हो। त्यसमा आफ्नो पक्षमा पक्कै पनि हैसियत तान्नको लागि सबै सक्रिय हुन्छन्, सबै अब्बल हुन्छन्, सबै लागि पर्छन्। बाजी कसले मार्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हुनेछ। त्यसमा जुन मैले केही शङ्काका घेरामा हेरेका पात्रहरूको विजय सँगसँगै पराजय देखेको छु भने अरू केही राम्रा पक्ष विजय हुने अवस्थाका पनि पर्याप्त देखेको छु। पक्कै पनि अहिलेको घन्टीको लहरमा कहिलेकाहीँ भनिया सुनिन्थ्यो, नानी मैयाको लहर आयो भनेर भन्थे कि हामी त सानै उमेर हुँदाखेरि नानी मैयाले जितेको, पछि त नानी मैया दाहालसँग निकै सँगै लामो समय हिँडियो। बज्ये म जस्तो त कसले पाउँछ र, मैले जस्तो अवसर त कसले पाउँछ र भनेर भन्नुहुन्थ्यो। त्यस्तै अहिले बालेन हुइमले चाहिँ केही रासपाका हामीले शङ्का गरेका पनि विजय हुने अवस्थामा पुगेका छन्। यसको क्रेडिट चाहिँ बालेन शाहलाई जान्छ।
अहिले रासपाले छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भनेको उखानलाई ठ्याक्कै मेलखानी गरी यता प्रधानमन्त्री पनि तोकेर चुनावी मैदानमा उभियो, सँगसँगै आफ्नो अर्थमन्त्री पनि तोकेर चुनावी मैदानमा उभिएको छ।
हजुर हजुर
यो राजसभाको घमण्ड कि विश्वास हो?
यसलाई यसरी भन्नुपर्छ, काङ्ग्रेसले गगन थापालाई राष्ट्र प्रधानमन्त्रीको उम्मेदवार भनेर तोक्दा समस्या नहुने, केपी ओलीलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवार भनेर भन्दै गर्दाखेरि फरक नपर्ने, रासपाले चाहिँ हाम्रो चाहिँ वरिष्ठ नेता बालेन शाह नै भावी प्रधानमन्त्री भन्दाखेरि चाहिँ त्यहाँ हास्यास्पद तर्कसहितको रोइलो हुने, के फरक पर्छ? बालेन हुनुपर्छ, बालेन हुनुहुन्छ, गगन पनि हुनुहुन्छ, गगन हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ।
महत्त्वकाङ्क्षी।
केपीले हुन पाउने बालेनले नपाउने भन्ने त होइन होला, बालेनले पाउने गगनले नपाउने भन्ने त होइन होला, गगनले पाउने बालेनले नपाउने भन्ने पनि फेरि होइन होला। त्यस कारणले प्रस्तावित प्रधानमन्त्रीको विषयमा हिजो पनि भएको र पाइएको इतिहास छ। मनमोहन भावी प्रधानमन्त्री भनेर भित्तामा टाँसेको पनि हामीले पढेकै हो। कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर भोट माग्न पनि जनता गएकै हुन् भने त्यो बेला दुईटा दल थियो, दुईटाको विज्ञापन भयो। माओवादी आयो, माओवादीले भित्तीय राष्ट्रपति पहिला एउटालाई कायम गर्यो, पछि रामराजा प्रसाद सिंहलाई उठाइदियो। माग्न त पाइँदो रहेछ नि त, तर दिने बेला दिन्छ कि दिँदैन भन्ने कुरा हो। अब रह्यो हाम्रो बालेन शाह जुन रासपाबाट प्रस्तावित भावी प्रधानमन्त्री, रासपाले दिन्छ कि दिँदैन भन्ने विषयमा धेरै बहस भएछ, धेरै टिका टिप्पणी भएछ। आफ्नो घर बनाउन नसक्नेहरूले अर्काको घर चाहिँ जग बाङ्गो हालेको देख्छन्। छिमेकीको घर बनाउँदै गर्दाखेरि बिहानदेखि बेलुकासम्म घर हेर्छन्। त्यस्तै अहिले बालेन शाहले चाहिँ बिहान त्यो बाटोमा के खाएछन्, दिउँसो कसको बाइक चलाएछन् या त कोसँग चाहिँ गीत गाएर बसेछन् भन्नेसम्म पनि हेर्न भ्याउँछन्। त्यति नै समय आफ्ना नेता कार्यकर्तालाई दिएको भए एक सिट प्लस पो हुन्थ्यो कि। त्यतातिर नजर गएन। नजर कतातिर गयो भने कमी कमजोरी के हुन्छ, कमी कमजोरी के पाइन्छ, उसले के खायो, त्यसले भोट काट्न पाइन्छ कि बढाउन पाइन्छ, त्यस्तो पनि टिका टिप्पणी र तर्क हुन्छ।
यो अहिले
कम्तीमा देशको खाका कोर्न हिँडेका, नेतृत्वदायी भूमिका निर्वाह गर्ने, कानुन बनाउनको लागि संसदमा जाँदै गरेका पात्रहरूले म जिम्मेवार पात्र भएर त्यहाँ पुग्छु र एउटा जिम्मेवार दस्तावेज तयार गरेर देशमा आमूल परिवर्तनको खाका मेरो लागि मेरो पालामा मैले गरेको एजेन्डाले चाहिँ देश छिटो समृद्ध बन्छ, त्यतातिर जानुपर्छ भनेर सोचिदिए भयो भने, सोच्ने मात्रै विचार आइदियो भने पक्कै पनि परिवर्तन सम्भव थियो। यहाँ त के भने बिहान जुरुक्क उठेर बालेनका गाली गर्ने, दिउँसो भएपछि रविका गाली गर्ने, बेलुका भएपछि सबै रासपाको गाली गर्ने चाहिँ प्रचलन हाबी भएछ। किन गाली गर्नु? रासपाका नेता कार्यकर्ताले कसैलाई पनि गाली नगर। तिमीहरूलाई गाली जति गर्छ तिमीहरू सहिदेऊ। जनता जनार्दन हुन्, भावी फैसला गर्ने अधिकार जनतासँग छ। जनताले पक्कै पनि सत्यको जित हासिल गर्नका लागि विचार उनीहरूसँग भएको कारणले विचारको मत माग्ने प्रयास गर, गाली गरेर अरूका कुरा काटेर अथवा अरूको क्रियाको प्रतिक्रिया दिएर आफूले आफैलाई लज्जित बनाउने काम नगर भन्न चाहन्छु।
यो सँगसँगै अहिले कुर्सी एउटै मान्छे फेरियो भन्ने खालका जुन खालको आरोप लाग्ने गर्छ राजनीतिक दलमा, तर अहिलेको पुस्ता साँच्चै भन्ने हो भने उमेर पनि फेर्ने हिसाबको तयारीमा देखिएको छ।
हजुर,
अबको प्रधानमन्त्री के साँच्चीकै उमेर हदले हेर्ने हो भने नयाँ पुस्ता नै प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
अबको अवस्था त आयो त। यदि केपी शर्मा ओलीबाट बाहिर गयो प्रधानमन्त्रीको चाहिँ कुर्सी भने उता बालेन गए पनि युवा गए, रवि गए पनि युवा गए, गगन गए पनि युवा गए, या त प्रचण्ड गए भने पनि केपीभन्दा युवा गए।
कतै जेलेन्सीको हालत त हुन्न?
एउटा सबैभन्दा पहिला हामीले महत्त्वपूर्ण कुरालाई चाहिँ सधैँ साथ दिनुपर्छ, सधैँ साथमा राखिरहनुपर्छ र धेरै विचार गरेर यस्ता कुराहरूको क्रिया प्रतिक्रिया गर्नु दिनु महत्त्व हुन्छ। जहाँसम्म जेलेन्स्की आइरहेको छ नि, हिजो 76 सालमा एमसिसीको दस्तावेज बनाएर अमेरिकालाई पठाउँदै गर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी तिनैजना भएका बेलामा प्रधानमन्त्री माधव कुमार नेपाल थिए। नेपालले दस्तावेज पठाए। त्यो दस्तावेज अनुसार एमसिसीको प्रस्तावित मागलाई सुनवाई गर्दै दोस्रो चरण प्रचण्ड या त केपी ओलीको पालामा फेरि अर्को पत्र पठाइयो। प्रचण्ड माधव नेपालकै पाला र केपी ओली देउबाकै पालामा के भयो त भन्दा एमसिसी पास भयो। योभन्दा 2 वर्ष अगाडि यो अर्को एउटा सुरक्षा दस्ता पनि स्वीकृति भयो, कार्यान्वयनमा आइरहेको कुरो अमेरिकाको वेबसाइटले देखाइरहेको छ। त्यति हुन्जेलसम्म यहाँ जेलेन्स्की पनि आएन, यो पाकिस्तान पनि भएन, कुनै देश जस्तो पनि बन्न सकेन। के थियो त भन्दा नेपाल थियो, किन उनीहरू आफूले चलाएका थिए। अहिले पछिल्लो चरणमा जब युवा पुस्ताले यिनीहरूलाई विस्थापित गरेर नयाँ सरकार बनाइदियो, अन्तरिम सरकार, नागरिक सरकार सेनाले बनाएको हो नि, सेनाले आह्वान गरेको होइन, राष्ट्रपतिसँग समन्वय गरेर सेनाले बनाइदिएको सरकार, त्यो सरकारले गराउँदै गरेको चुनाव अब चाहिँ जेलेन्स्की आउँछ भनेपछि नेपालको सेनालाई माया छैन देशको, राष्ट्रपतिलाई माया छैन देशको। जसले सत्तामा हुँदा सत्ता जोगाउन नसकेर, जनता जोगाउन नसकेर सत्ता छोडेर भाग्यो, उसलाई माया छ देशको? माया थियो भने, हुँदै हुँदैन थियो भने यो सम्झौता किन गर्यो? यो सम्झौता किन लिएर आयो? जुन एजेन्डाले देशै रहँदैन, जेलेन्स्की बन्छ, जेलेन्स्की जन्मिन्छ, किन ल्याएको? आफूले लिएर आएर गर्दा त्यो ठिक थियो, जब अरूले लिएर आउँदैछ, अरूले गर्न आउँदैछ भने अब युवा पुस्तालाई फेरि किन दोषिया? युवा पुस्ता त 6 महिना अगाडि जन्मिएको, अहिले 6 महिना पछाडि सत्तामा पुग्दैछ। केही पात्र पुराना जालान्, जान त नयाँ जाँदैछ नि त। भनेपछि त्यो युवा पुस्ताले पक्कै पनि देशको शासन सत्ता लिँदाखेरि चाहिँ देश दुर्घटनामा जान्छ, देश खत्तम हुन्छ, देश बर्बाद हुन्छ भनेर यो भ्रम छर्नु भनेको चाहिँ नितान्त जनतालाई भ्रममा राख्नु मात्र हो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। अब निर्वाचन नजिकै छ, झन्डै देशको 4वटा क्षेत्र निकै चर्चामा छ। काठमाडौँको केही क्षेत्र, झापाका केही क्षेत्र, चितवन र सर्लाही होइन, सर्लाही कि महोत्तरी, सर्लाहीको केही क्षेत्र निकै चर्चाको विषय छ। त्यहाँ रहेका वासी अर्थात् नेपाली जनताहरूलाई के भन्नुहुन्छ तपाईँ आफै स्वतन्त्र हिसाबले?
सबैभन्दा देशैभरिका नागरिकहरूलाई यसपालि हामीले चुनाव मात्रै पनि गराउँदै छैनौँ, हामीले चुनाव मात्रै पनि हुँदै छैन, देशमा आमूल परिवर्तनको एउटा सुरुवात पनि हुँदैछ। यो एउटा युग परिवर्तनको समय पनि हो। पक्कै पनि हिजोको यथास्थितिवाद र हिजोको अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आउने नेतृत्वमा पुगेका, नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई मत हालेर विजय गराउनुहुनेछ र युवा पङ्क्ति नै अबको सरकारको चाहिँ बागडोर सम्हाल्नेछन् र त्यसको लागि साथ सहयोग गर्नको लागि देशैभरिका मतदाताहरूलाई आह्वान गर्छु।
हस् त, महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।